कस्तो बवाल है यो। यहाँ हेर न, यहाँ फोटो खिचौँ खिचौँ लाग्ने खालको क्या।
And you this?
So I'm going to get this.
You get this?
ओ भाइ, यो त होइन, यो त डग लेखिरहेको छ त। के भन्ने हो नि त मेरो भ्युवरहरूलाई?
मेरो दाइलाई चाहिँ एकदम सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु, किनकि तपाईँहरूले सब्सक्राइब गर्नु भएन भने मलाई हेर्न पाउनुहुन्न।
ओ, एडिटिङ कस्तो लाग्छ दाइको एडिटिङ?
त्यसैले एडिटिङ त।
Editing.
Subscribe गरिदिनु मलाई, के अरे मेन्सन गरिदिनु न मेरो युट्युब च्यानलको मान्छेले पनि सब्सक्राइब गरिदिन्छ च्यानललाई।
ओके,
I will के अरे साउट आउट दिन्छु म तपाईँलाई एक दिन।
ल मैले
लाइक सब्सक्राइब अनि पछि सेयर गरिदिनु होला दाइको च्यानललाई।
अहिले चाहिँ हामी कुन ठाउँमा रे यो?
प्योङछाङ।
प्योङचाङ। यो चाहिँ हाम्रो पहिला 2018मा चाहिँ ओलम्पिक भएको ठाउँ थियो।
2018 Olympic, winter Olympic.
यहाँ चाहिँ हामी घुम्न आएको थियौँ। अनि आज चाहिँ हामी यहाँबाट ब्याक टु फेरि सोल जाँदैछौँ। अनि यहाँ चाहिँ हामी अहिले चाहिँ अब यहाँ दुईजना भाइ, त्यसपछि तिनजना भाइहरू छ। अनि दुईजना चाहिँ भनेको पछाडि अब हामीले भर्खर भर्खर चिनजान भएको भाइ, एकजना चाहिँ अब मेरो ब्लगमा आइरहेको पारस भाइ छ। अनि कस्तो लागिरहेछ त भाइहरूलाई घुमघाम?
एकदम ठिक दाइ, रमाइलो लागिरहेछ।
एकदमै रमाइलो दामी।
दामी भइरहेछ।
हजुर।
यो चाहिँ यहाँको प्योङचाङको यो ओलम्पिक भएको ठाउँ हो। र अब हामी यहाँबाट चाहिँ केटिएक्सको लागि हामी जाँदैछौँ। त्यो चाहिँ लगभग हाम्रो यहाँदेखि 40 किलोमिटर जति पर्छ होला। अनि मौसम पनि एकदम सही छ, आज पानी परिरहेछ। अनि ठाउँ पनि एकदम दामी रहेछ है। यहाँ त चिसो रहेछ नि त, उताभन्दा त
हजुर, सबभन्दा
चिसो रहेछ। अनि एकदम राम्रो छ ठाउँ, मलाई त दामी लाग्यो। अब चाहिँ हामी यहाँदेखि ठ्याक्कै सिटीबाट चाहिँ अब निस्क्यौँ है त। यहाँ माथि चाहिँ वङजु भनेर ल्याएको छ, जिम्बू। हामी चाहिँ अब हिजो जिम्बू हुँदै आएको थियौँ, यहाँ छिन्बु भन्छ सायद, छिन्बु हुँदै। अनि यहाँ चाहिँ अब बाटोहरू त कुरै नगरौँ, यस्तो बवाल हुन्छ है बाटोहरू, कुरै नगरौँ। अब यहाँ सबैमा साइनहरू हुन्छ, अब के गर्ने कसो गर्ने, अब कस्तो छ यहाँ अगाडि यहाँ पनि देखाइरहेको छ, एक्सिडेन्ट हुने ठाउँ यसरी होइन देखाइरहेको हुन्छ। अनि जे होस् राम्रो छ प्रायः जस्तो। यहाँ अब अहिले हामी हिँडिरहेको बाटो पनि 1 2 3 4, 4 लेनको बाटो हो यो। अब उतापट्टि पनि छ, अब त्यहाँ पनि सायद अब कम्तीमा पनि 3 लेनको बाटो होला। हुँदाखेरि यहाँ त्यस्तो जामै हुँदैन क्या यो ठाउँमा। ओके, अब यसले हामीलाई यहाँ खाजा खाने भन्दै थियो। अब हामी चाहिँ यहाँ खाजा खान जाँदैछौँ। पारस भाइ, how you feeling? Great. Okay, पानी परिरहेछ दामी। अहिले ग्यास स्यास भर्छ है, हामी खाजा खान्छौँ। अनि त्यसपछि हामी फेरि हाम्रो गन्तव्यतर्फ लाग्छौँ। त्यो चाहिँ हाम्रो स्टेसन केटिएक्स स्टेसन हो। ल, ready to get some snacks over here. के के छ त यहाँ?
के यो roasted potato, hot dog.
You like this or this or this? For one and one here, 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 here. What you want?
We will take this one.
You take this?
Yeah.
Which I only take chicken and mutton.
For huh?
Only chicken and mutton. Is this chicken?
Chicken and no, this is sausage, pork
No?
Sausage.
sausage, pork sausage.
Pork? Pork, thank you.
Yeah. Or this, the pork sausage and fish cake.
तपाईँ के खानु?
यो चाहिँ के हो?
कुन खाने हो?
यो चाहिँ
Chicken.
This chicken?
Yeah.
Okay, I want. Yeah, this one.
You want?
Yeah, chicken.
And you? This?
So I'm going to get this.
You get this? 요거 핫도그 3개랑 핫도그 여기요? 예. 핫도그 3개랑. 아, 그렇구나.
Fish हो?
आइसक्रिम जस्तो राखेको छ।
ए, बिग फिस केक रहेछ। ओ भाइ, यो त होइन, यो त डग लेखिरहेको छ त। हट डग लेखिरहेको छ।
वेट, हट डग डगको होइन कि?
डगको होइन क्या, हट डग होइन क्या।
खानेकुराको नाम हट डग
दाइले हस्पिटल।
म त डगको होला
भिडियो हो।
अनि यहाँ फ्राइड चिकन अन सिकर के के लेखिरहेको छ।
त्यही हो, त्यही हो त। नाम नेपालमा नि हटडग नै हो।
ए भन्छ। ओके, मलाई त थाहा छैन यार, फर्स्ट टाइम। म त कहाँ, यहाँ त कुकुर पनि खान्छन् होइन।
म त कहाँ, यहाँ त कुकुर पनि खान्छन् होइन।
खाँदैन नि, पाउँदैन अरे भियतनाममा।
कहाँ चाहिँ खान्छ त कुकुर?
पाउँदैन अरे यहाँ, पाउँदै पाउँदैन अरे।
यहाँ
खान्छ अरे तर पाउँदैन अरे कि जापान।
खाने अर्कै
होइन, कहाँ जापानमा चाहिँ खाने हो?
होइन, भियतनाममा, थाइल्यान्डमा खतरा।
स्पेसिस अर्कै
अनि
म त यो खान्छ भन्ने सुनेको थिएँ कि, त्यही भएर म त डगको होला भनेर कन्फ्युज भइरहेको क्या म त।
एकछिन तर्स के खान्छ।
गजब बेइज्जती है।
ठिक छ, यो त भाइहरूको कस्तो भइरहेको
समाउने मान्छे ठिकै छ दाइ खान चाहिँ, तर चिनीमा घोले जस्तो।
ठिकै छ दाइ खान चाहिँ, तर चिनीमा घोले जस्तो छ।
हो? तिमीलाई कस्तो लाग्यो?
ठिकै छ, एभरेज।
ठिकै छ। Okay, let me try. Not bad.
यति हाल्नु त, यति मात्रै।
If you like, one, take one more.
ठिकै छ, गुलियो हुन्छ कि तर।
खाने हो यहाँ छ।
अलिकति तर नेपालको जस्तै हो, नेपालको केचप जस्तै हो। खाने हाल्ने यति हाल न।
A few moments later.
हामी जाँदैछौँ।
कस्तो ह्यान्डसम देखिरहेको छ र तिमीलाई यार। के भन्ने हो नि त मेरो भ्युवरहरूलाई?
मेरो दाइलाई चाहिँ एकदम सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु, किनकि तपाईँहरूले सब्सक्राइब गर्नु भएन भने मलाई हेर्न पाउनुहुन्न।
अरू केही छ?
अरू त के भन्नु, एकदम भरसक एकदम सक्दो लाइक गरिदिनुहोस्, भ्युवर बढाइदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, अनि सेयरहरू गरिदिनुहोस्, किनकि उहाँले इन्फर्मेसनहरू पनि दिइराख्नु भएको हुन्छ उहाँको भिडियो थ्रु। अब स्टुडेन्टहरू अब को को कोरिया आउनु चाहनुहुँदैछ, उहाँ स्टुडेन्टहरूलाई चाहिँ उहाँले फ्रुटफुल खालको नै इन्फर्मेसन दिइराख्नु भएको हुन्छ, एकदम टु the point खालकै दिइराख्नु भएको हुन्छ।
ओके,
अब कोही कोही युट्युबरहरूले चाहिँ अलिक बढाइ चढाइ गरेर भन्नुहुन्छ होला, तर मेरो दाइले चाहिँ एकदम उहाँले भोगेको खालकै कुरा भन्नुहुन्छ, त्यति चाहिँ मलाई ठिक लाग्छ एकदम उहाँको। भर्सक हो, मान्छे त ठिकै हो मान्छे, तर कोही कोही बेला अलिक हुन्छ होइन, त्यस्तो होइन, त्यस्तो भन्नु खोजेको एकदम ठिक हुनुहुन्छ मान्छे, एकदम राम्रो हुन्छ, भिडियो पनि राम्रो हुन्छ उहाँको।
त्यति मात्रै ठिक लाग्छ? हावा पनि बोल्छ।
त्यसैले एडिटिङ त लेभल छ दाइको, एडिटिङ भन्नै पर्दैन त, तपाईँहरू हेरेरै थाहा पाइहाल्नुहुन्छ त्यहाँ।
एडिटिङ कस्तो लाग्छ दाइको एडिटिङ? नेक्स्ट लेभल छ है।
नेक्स्ट लेभल छ ल।
इन्भाइरोमेन्ट कस्तो छ त यहाँको भन्नु नि त हल्का।
यहाँको इन्भाइरोमेन्ट भन्दा अहिले चाहिँ पानी ठ्याक्क रोकेको जस्तो छ, अघि चाहिँ पानी ठुलो परिरहेको थियो, अहिले चाहिँ फेरि यहाँ पानी रोकिरहेको छ।
ल अब यस्तै हो हाम्रो यहाँदेखि चाहिँ अब भाइहरू पान लिन गएको छ, त्यहाँदेखि तिनीहरू पान लिएर आउँछ, त्यसपछि हामी फेरि जान्छौँ स्टेसनतर्फ है। स्टेसन गएर चाहिँ हामी त्यहाँबाट ट्रेनमा केटिएक्स भनेको चाहिँ एकदम फास्ट ट्रेन, मैले एक्सप्लेन गर्छु त्यसको बारेमा। अनि हामी चाहिँ केटिएक्समा त्यसपछि सरर सोल जाने हो। सोल भनेको चाहिँ अब क्यापिटल अफ साउथ कोरिया। त्यस्तै छ आजको यात्रा, रमाइलो भइरहेछ। So let's see on Pyeongchang station in Pyeongchang.
Stay tuned.
Okay, हामी चाहिँ अहिले ठ्याक्कै स्टेसन आइसक्यौँ, केटिएक्स स्टेसन। यहाँ चाहिँ यस्तो हुँदो रहेछ। यहाँभित्र गएर चाहिँ हामी अब टिकट गर्ने हो। टिकट गरेर चाहिँ त्यसपछि हामी जान्छौँ सोलतिर। ओके, अहिले हामी चाहिँ केटिएक्सको स्टेसनमा छौँ। यहाँ कस्तो बवाल है यो, यहाँ हेर न, यहाँ फोटो खिचौँ खिचौँ लाग्ने खालको दामी रहेछ। अब यहाँ चाहिँ लिफ्ट कुनै बवाल क्या, फेरि दामी रहेछ होइन पारस भाइ?
एकदम दामी छ।
सही रहेछ। ल भाइहरू एकचोटि यस्तो हात हलाइदिनु पऱ्यो।
ए ओके।
ओके ओके भइसक्यो भाइको ल्याङ्ग्वेज पनि अब कोरियन कोरियन जस्तो।
ए मैले ओके भने।
ओके ओके ल।
यहाँ यिनीहरूसँग इङ्ग्लिस बोल्यो भने हाम्रो इङ्ग्लिस बिग्रिन्छ।
हेलो
1200। कति भन्यो?
नमस्ते।
कि धेरै आउँछ कि थोरै आउँछ?
ल यता बहिनी चाहिँ, बहिनीको आफ्नै ब्लग छ, के अरे नाम?
Life is Sharmila.
Life with Sharmila भन्ने उसको चाहिँ च्यानल छ। उसको सब्सक्राइबर त मेरोभन्दा डबल त्रिपल रहेछ यार। कति थियो? 400 कति थियो?
420 32 भन्छ हिजो ताजा। तपाईँ दुइटाहरू
432। बवाल छ। ल हामीले टिकट काट्ने चाहिँ कहाँबाट हो?
क्यास यहाँनिर हुन्छ त, यहाँ क्यास अनि कार्ड चाहिँ त्यहाँ अनि मोबाइल ब्याङ्किङ त्यहाँ।
ए मोबाइल ब्याङ्किङबाट पनि हुने रहेछ।
मोबाइल ब्याङ्किङ यहाँ, कार्ड त्यहाँ, क्यास त्यहाँ।
क्यास चाहिँ कहाँ हो भने?
क्यास त्यहाँ।
भित्र जानु पऱ्यो? ए काटिसक्यो टिकट?
टिकट काटेको छैन दाइ, बसिरहेको छौँ चिलमा, बस्ने एकछिन 3 बजे छ ट्रेन।
ए के भन्न चाहन्छौ त मेरो भर्खर भर्खर ग्रो भएको च्यानललाई?
केही भन्न चाहनु? ए सबैजना सब्सक्राइब गरिदिनु मलाई, के अरे मेन्सन गरिदिनु न, मेरो युट्युब च्यानलको मान्छेले पनि सब्सक्राइब गरिदिन्छ हजुरलाई।
ओके ल मैले पनि यहाँ हालिदिन्छु है त नभए तिम्रो त्यो आइकनमा चाहिँ कसरी उ गर्छ थाहा छ तिमीलाई?
I will के अरे साउट आउट दिन्छु म तपाईँलाई। ल ओके, हुन्छ हुन्छ।
आई बटनमा क्या यस्तो त्यहाँ छेउमा दिन्छ नि नामहरू क्या, थाहा छैन? त्यो सिकेर हाल्नुपर्छ।
ल हुन्छ, युट्युबमै हेरेर सिक्ने हामीले, फेरि त्यही हो, युट्युबरहरूले युट्युबमा हेरेर सिक्छन्।
One eternity later.
टिकटको लागि यहाँ सायद भित्र जान्छौँ क्यासमा, अनि त्यहाँ गएर टिकट कति पर्छ के पर्छ हामी बुझ्छौँ। बवाल रहेछ यार ठाउँ त यहाँ। ल टिकट काटियो स्ट्यान्डिङ सिटमा। खोइ एउटा टिकट हेरौँ, स्ट्यान्डिङ सिट अरे होइन।
लगाउनु त सबै
अनि यहाँ चाहिँ 3 7 बजे 4:16 भनेपछि लगभग 1 घन्टा 10 मिनटमा पुऱ्याउने रहेछ 9 मिनटमा।
पैसा पनि थोरै पऱ्यो नि त दाइ।
अनि एकजनाको चाहिँ 15,301 भनेको नेपाली लगभग 1530 रुपियाँ पऱ्यो। अब यस्तै छ स्ट्यान्डिङ सिटमा जानु यो। कस्तो लागिरहेछ त भाइ स्ट्यान्डिङ सिटको कुरा?
बहिनी र हामी पनि काम गर्न सकेन भने
अब यहाँ चाहिँ चस्मा लाएर दिनु पऱ्यो अलिकति। अब त्यस्तै हो, अब कोरियामा आएर होइन काम गरेर बस्नु ओर्नु अब एडजस्ट गर्न चाहिँ it's not easy होइन। यहाँको साहुहरूलाई मनाउनु ओर्नु गाह्रो हुन्छ, काम गर्नु साह्रो हुन्छ र मेन्टल्ली प्रिपेयर भएर आउनु। म के सल्लाह दिन्छु भने if you want to come in Korea, Korea होइन जहाँ जुन देश गए पनि आफ्नो घरबारीमा चाहिँ नभएको पनि 6 महिना 1 वर्ष चाहिँ काम हानेर आउनु क्या, अनि त्यसपछि मात्रै सजिलो हुन्छ होइन। किनभने त्यो काम गर्ने बानी भएन भने चाहिँ यहाँ एकदम साह्रो हुनेवाला छ। अब हामीले त्यो कुरा सुन्यौँ होइन, अनि त्यो भएर चाहिँ अलिकति घरमै पहिला आफ्नो बारी छ भने बारीमा, खेत छ भने खेतमा, अथवा कुनै पनि फिल्डमा अब कामै नगरी बस्ने भए त पैसा छ भने त नगरेर आउँदा पनि भयो। But if you want to struggle in your life, काम गर्नु चाहिँ यहाँ आएर काम गरेर बस्नु सक्छु भन्ने खालको चाहिँ त्यो छ भने पहिला चाहिँ के गर्नु पर्यो त भन्दाखेरि आफ्नो बारीमा होइन, आफ्नो बारी छैन भने अरूकोमा भए पनि एकदम 6 महिना चाहिँ कम्तीमा पनि काम गरेर आउनु पर्यो। त्यसो भयो भने चाहिँ सजिलो हुन्छ, होइन भने चाहिँ अलिकति गाह्रै हुनेवाला छ है त यहाँ। त्यही हो मेरो सजेसन चाहिँ त्यही हो। अब अरू कुराहरू चाहिँ अब म भन्दै जान्छु के छ कसो छ यहाँ कोरियाको। म फेरि त्यो धेरै ढाकछोप गर्दिनँ, जे हो त्यही हो भनिदिने हो होइन। ल त्यस्तै छ। अब हामी टिकट काटिसकेका छौँ सोलको लागि। अब हामी बाटोमा के छ कसो छ त्यो कुराहरू म भनि नै हाल्छु है त।
Stay tuned.
Like subscribe अनि पछि सेयर गरिदिनु होला दाइको च्यानललाई।
ल धन्यवाद। ओके अहिले चाहिँ हामी अब we are returning to Seoul. ठिक्क हाम्रो कति बज्यो अहिले? 3 बज्यो होइन, 3 बज्न लाग्यो। अनि हामी फर्किँदैछौँ। अब यहाँबाट केटिएक्समा अब हामी स्ट्यान्डिङ सिट छ हाम्रो, स्ट्यान्डिङ सिटमा चाहिँ अब हामी जाँदैछौँ।
जाँदैछौँ।
अनि यहाँ माथि पनि आउँदैछ भाइ बहिनीहरू। पारस भाइलाई चाहिँ गाह्रो भयो जस्तो छ यार, चाहिँ छैन गाह्रो भएको? ल ठिकै छ, भाइले अलि दाइलाई माया पनि गर्छ कि गाह्रो भएको छैन भन्दैछ। ओके ल यहाँबाट चाहिँ हाम्रो छोन्याङ्गीसम्म जाने हो। हो सबैजना रेडी। हाम्रो केटिएक्स भनेको चाहिँ यो फास्ट ट्रेन हो। यहाँबाट चाहिँ हामी जाँदैछौँ है।
एक घन्टामा पुग्छ।
ल यहाँदेखि 1 घन्टामा पुग्छौँ हामी लगभग। ल अब चाहिँ हामी ठ्याक्कै यो स्टेसनमा आइसक्यौँ होइन। अब स्टेसनमा चाहिँ हामी झर्ने बेला भयो। अब यहाँबाट चाहिँ बहिनी लुकिरहेछ ब्लगमा आउँदैन भनेर। अनि अब यहाँबाट निस्केर हामी चाहिँ छुट्छौँ। ओके, अब हामी चाहिँ अब लास्ट स्टेसनमा आइसकेको छौँ। अब हामी छुट्टिने बेला भयो है त, है। गुड बाई भनिदिने हो सबैले। ल आजलाई चाहिँ अब यति नै गरौँ होला। See you on the next vlog.